तरकारी आज बन्द छ।
तरकारी होइन, औषधि लिएर आएको।
तरकारी बन्द छ।
बच्चाहरू छोडेर तरकारी लिन आएको छौँ।
औषधिको समाधान छैन। कहाँको औषधि?
दर्शकवृन्द, यति बेला देख्न सक्छौँ नेपालको एक मात्र अन्तर्राष्ट्रिय उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दृश्य हामीले तपाईँलाई देखाउँदैछौँ। आदरणीय दर्शकवृन्दहरू, दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ म ठ्याक्कै व्यस्त रहने, अत्याधिक व्यस्त रहने असन चोकमा आएको छु। यो कहिले गर्नुभयो आजले?
आज 4 दिनदेखि गरिरह।
कि एकदम व्यस्त रहन्छ कि के हुन्छ यहाँ चाहिँ?
बेलुकाको टाइममा अलिकति भिडभाड चहलपहल बढी हुन्छ।
हजुर हजुर
एकजना किन्ने कस्टमर हुन्छन्, चारजना त्यसको साथीभाइहरू हुन्छन्।
हजुर हजुर। जस्तै रेखाङ्कित गर्नुभएको रहेछ यहाँ चाहिँ सचेत नागरिकका लागि कोरोना सङ्क्रमण नहोस् भन्नका लागि चाहिँ तपाईँले यो गर्नुभएको हो।
हो।
हजुरको नाम?
मेरो नाम सुजित कुमार पण्डित।
ठ्याक्कै यो लोकेसनलाई के भन्छ अहिले यहाँ?
यो किलागल भन्छ।
के लाग्यो इन्द्रचोकको थोरै भित्र भन्छौँ होइन? ठ्याक्कै।
हजुर, भेडा सिंह किलागल भन्छ।
जस्तै अब कति बेलादेखि यो किन्नका लागि तपाईँकोमा यहाँ आएर लाइन बसिरहेको अथवा मान्छेहरू चाहिँ आपसमा आपसमा ठेलफेल गरेर चाहिँ
यो बढी चाहिँ भिडभाड 5 बजेदेखि हुन्छ।
जस्तै यो रेखाङ्कित त गरिदिनु भएको छ, तर मान्छेले यसलाई उल्लङ्घन गर्ने अथवा त्यस्तो गरिरहेको तपाईँले महसुस गर्नुभयो कि नै?
होइन, उल्लङ्घन नगर्नको लागि हाम्रो यो टोलको दुई चारजना दाजुभाइ छन्, यहाँ उभिदिन्छन्।
हजुर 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 हजुर।
त्यो चाहिँ यताउता भद्रगोल भयो भने उहाँहरू चाहिँ रेखदेख गरिदिनुहुन्छ।
जस आम जनताहरूले यहाँका चाहिँ सचेत नागरिकहरूले चाहिँ यो रेखाभित्रै बसेर तपाईँकोमा लाइन बाई लाइन सामान किनिरहेको तपाईँले महसुस गर्नुभएको छ।
हजुर, स्वागत।
हस्, धन्यवाद है। दर्शकहरू, यति बेला देख्न सक्नुहुन्छ ठ्याक्कै यो चाहिँ तिलगङ्गा आँखा अस्पतालतिरको दृश्य हो। यति बेला चाहिँ बाहिरी सडक हाइवेमा जस्तै अहिले चाहिँ राजधानीमा तपाईँको चाहिँ रोड खाली भएसँगै गाई गोरुहरूको व्यस्तता एकदमै बढी देखि चाहिँ बाटोमा रोडहरूमा चाहिँ एकदमै गाई बस्तुहरूको एकदम अत्याधिक रूपमा चाप देखिएको अवस्था हामीले यति बेला देख्न सक्छौँ। दर्शकवृन्द, गाडीहरू हिँड्ने सडकहरूमा यति बेला गाई बस्तुहरूको चाहिँ अत्याधिक रूपमा चाप बढेको हामीले दृश्य यति बेला चाहिँ ठ्याक्कै हामीले देख्न सक्छौँ। यो काठमाडौँको रोड हो दर्शकवृन्द। यति बेला हामी एयरपोर्टसँगै नजिक तिलगङ्गा अस्पताल अथवा पशुपति क्षेत्रको एरियामा हामी यति बेला यहाँ छौँ दर्शकवृन्द। यति बेला देख्न सक्नुहुन्छ रोडहरूमा अत्याधिक रूपमा गाई बस्तुहरूको अत्याधिक रूपमा चाप बढेको हामीले देख्न सक्छौँ। यति बेला चाहिँ यो काठमाडौँको आँखा अस्पताल, तिलगङ्गा आँखा अस्पताल अथवा पशुपति क्षेत्र एरियाको दृश्य हामीले यति बेला देखाउन सक्छौँ दर्शकवृन्द। कहाँ लगेर ल्याएर?
हजुर, चराएर उता माथि।
कहाँ लगेर ल्याएर चराउनु? कहाँ चराउनु भयो है? टन्नै रहेछ त है।
ए टन्नै छ नि हजुर।
ए यति बेला हामीले लकडाउनको सातौँ दिनमा हामी यो काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लोकेसनमा आएका छौँ। यति बेला हामीले अत्याधिक व्यस्त रूपमा व्यस्त रहने जुन अन्तर्राष्ट्रिय विमानस्थल हो, यति बेला हामीले सुनसान अवस्थामा देखेका छौँ दर्शकवृन्द। यति बेला अत्यावश्यक बाहेक उडानहरू पनि बन्द रहेको अवस्था र सडकहरूमा अत्यावश्यक बाहेक गाडी पनि नचलेको अवस्था भएको कारणले गर्दा यति बेला सुनसान हामीले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले देखेका छौँ, देख्न सक्छौँ। यति बेला अत्याधिक रूपमा चाप रहने यति बेला काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला हामीले चाहिँ सुनसान अवस्थामा हामीले देखेका छौँ आदरणीय दर्शकवृन्द। यति बेला यो सँगै रहेका सडकहरू पनि यति बेला हामीले सुनसान अवस्थामा देख्न सक्छौँ आदरणीय दर्शकवृन्द। काठमाडौँको हरेक ठाउँमा कुन अवस्था छ, कस्तो अवस्था छ भन्ने अवस्थालाई हामीले यति बेला चाहिँ हरेक ठाउँको भिडियोहरू कैद गरिरहेको अवस्था छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। यति बेला यहाँको अवस्था सुनसान हामीले देखेका छौँ। दर्शकवृन्द, यति बेला देखिएको हामीले न्यु रोडको यो चाहिँ असन बालकुमारी असन मार्ग हो, जुन हामीले यति बेला यहाँ सुनसान अवस्थामा हामीले देख्न सक्छौँ। कुनै सवारी साधनहरू अत्यावश्यक बाहेक कुनै सवारी साधन चलिएको अवस्था छैन भने यति बेला यहाँका बजारहरू सम्पूर्ण अवस्थामा बन्द गरिएको छ। एकदमै चलपहल हुने एरिया हो, जुन अत्याधिक रूपमा चाहिँ भिडभाड हुने एरिया हो। तर अहिले ताकि आज बजार ठप्प देखिएको छ। अत्यावश्यक बाहेक काम।
मानिस बाहेक अरू कुनै हिँडेको अवस्था हामीले यति बेला देख्न सक्दैनौँ। असनको एकदमै व्यस्त रहने बजार हो। यति बेला हामीले देख्न सक्छौँ असनको एकदमै यो व्यस्त रहने बजार यति बेला सुनसान अवस्थामा देखिएको छ। जुन एकदमै अत्याधिक रूपमा व्यस्त रहने सडकहरूमा यति बेला जुन खाद्यान्न पसलहरू थिए त्यति बेला खाद्यान्न पसलहरूमा मान्छेलाई सचेत गराउनका लागि जुन विश्वमा महामारी रूपमा फैलिएको कोरोना भाइरसबाट सचेत गराउनका लागि यसरी चाहिँ अङ्कित गरिएको हामीले दृश्य तपाईँमा प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, यति बेला हामी असोन चोकमा छौँ। असोन चोकको ठ्याक्कै इन्द्रचोकभित्र रहेको यहाँ गल्लीहरूमा मान्छेलाई सचेत गराउनका लागि र मान्छेहरूलाई आवश्यक सामान किन्नका लागि एउटा रेखाङ्कित गरिएको छ, जुन रेखामा बसेर मान्छेहरू लाइन बसेर सामान किन्नुपर्ने हामीले यति बेला यो भिडियो तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला मान्छेको भिडभाड हुने र एकदम अत्याधिक रूपमा चहलपहल हुने असोन चोकमा यति बेला हामीले तपाईँमा यो भिडियो प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँ रेखाङ्कित गरिएको छ र यहाँ अत्यावश्यकका बाहेकका सवारी साधनहरू कुदिरहेको अवस्था पनि छैन र अत्यावश्यक बाहेक उडान पनि बन्द गरिएको दृश्य हामीले तपाईँमा प्रस्तुत गरेका छौँ र किराना पसलहरूमा यसरी चाहिँ रेखाङ्कित गरिएको हामीले दृश्य तपाईँमा प्रस्तुत गरेका छौँ। दाइ, तपाईँले गर्नुभएको कि यो के हो? यति बेला हामी काठमाडौँको रत्न पार्कमा आएका छौँ। दर्शक, विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरस यति बेला नेपाललाई पनि अछुतो रहन सकेको छैन। नेपाल देशलाई पनि आक्रान्तित बनाइरहेको दृश्य हामीले तपाईँमाझ प्रस्तुत गरेका छौँ। जस्तै यति बेला रत्न पार्कको एरियामा तपाईँलाई अति आवश्यक काम बाहेक हिडडुल गर्ने जुन मानिसहरूलाई सचेत गराएर तपाईँ नहिँड्नुहोस् भन्ने उद्देश्यले एउटा डोरी टाँगेको छ। डोरी टाँगिएसँगै यति बेला जुन अति आवश्यक काम बाहेक हिँडिरहेकाहरूलाई केही सूचना, केही तपाईँ चाहिँ नहिँड्नुहोस् भन्ने आग्रह गर्दै यसरी चाहिँ केही समय यहाँ राखेर चाहिँ उहाँहरूलाई घर जानका लागि छोडिएको दृश्य तपाईँमाझ हामीले प्रस्तुत गरेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यति बेला काठमाडौँको रत्न पार्कमा आएको छु। रत्न पार्कबाट तपाईँलाई प्रत्यक्ष म प्रत्यक्ष देखाउँदैछु, प्रत्यक्ष जोडिएको छु। यति बेला काठमाडौँको रत्न पार्कमा आएको छु। अत्यावश्यक काम बाहेक हिँडिरहेका जुन आम नागरिकहरूलाई यसरी केही सचेतना दिएर तपाईँ नहिँड्नुहोस् भन्ने उद्देश्यका साथ यति बेला थोरै नेपाल प्रहरीले यति बेला ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हामीले यति बेला पक्कै पनि महसुस गर्न सक्छौँ। दर्शकवृन्द,
गार्मेन्ट काम गर्छ? कति उमेर? उमेर कति हो? 21। फोन नम्बर कति हो? 98।
तपाईँ किन हिँड्नु भयो? अति आवश्यक काम थियो तपाईँको?
हजुर, खानेको लागि खाएको छैन 2 दिनदेखि।
के थिएन खाना? तपाईँलाई खाना थिएन? कहाँ बस्नुहुन्छ तपाईँ?
यहाँ बसेको।
किन अति आवश्यक काम बाहेक नहिँड्नु भनिसकेको छ सरकारले चाहिँ? यति बेला सरकारले आफूको लागि होइन, तपाईँ हामी आम जनताको लागि हो नि यो त।
छैन, खाने नपाएर हजुर।
खानै नपाएर त होइन होला नि।
हो।
तपाईँ चाहिँ किन निस्किनु भयो? अति आवश्यक काम बाहेक ननिस्किनु भनिसकेको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस यति बेला नेपाललाई पनि अछुतो रहन सकेको छैन। किन हिँड्नुभयो तपाईँ चाहिँ?
मैले सिफारिस लिन गएको थिएँ।
हजुर,
सिफारिस उता होइन, गाउँ जानलाई सिफारिस लिन गएको थिएँ होइन। मेरो गाउँमा जाने गाडी पाइदियो।
सप्तरी गएको गाडी पैसा पनि छैन।
यति बेला म काठमाडौँको रत्न पार्कमा आएको छु। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई म प्रत्यक्ष देखाउँदैछु। यति बेला काठमाडौँको रत्न अति आवश्यक काम बाहेक हिँडिरहेकाहरूलाई केही समय सचेतना दिएर अथवा चाहिँ अति आवश्यक काम बाहेक नहिँड्नुहोस् भन्ने उद्देश्यका साथ उहाँहरूलाई घर पठाइएको हामीले दृश्य पक्कै पनि महसुस गर्न सक्छौँ। यति बेला नेपाल प्रहरीले महत्त्वपूर्ण भूमिका खेलिरहेको हामीले प्रत्यक्ष तपाईँलाई हामीले देखेका पनि छौँ।
खाने उपाय गर्छु ल, खाने उपाय गर्छु। के नाम हो? के नाम हो? उपेन्द्र। उपेन्द्र राम के? कहाँ बस्छ? के काम गर्छ?
दर्शकवृन्द, यति बेला देख्न सक्छौँ नेपालको एक मात्र अन्तर्राष्ट्रिय उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो यो। यति बेला हामीले लोकल लोकेसनमा आएका छौँ। यति बेला हामीले अत्याधिक व्यस्त रूपमा व्यस्त रहने जुन अन्तर्राष्ट्रिय विमानस्थल हो, यति बेला हामीले सुनसान अवस्थामा देखेका छौँ। दर्शकवृन्द, यति बेला अत्यावश्यक बाहेक उडानहरू पनि बन्द रहेको अवस्था र सडकहरूमा अत्यावश्यक बाहेक गाडी पनि नचलेको अवस्था भएको कारणले गर्दा यति बेला सुनसान हामीले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले देखेका छौँ, देख्न सक्छौँ। यति बेला अत्याधिक रूपमा चाप रहने यति बेला काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला हामीले चाहिँ सुनसान अवस्थामा हामीले देखेका छौँ। आदरणीय दर्शकवृन्द, यति बेला यो सँगै रहेका सडकहरू पनि यति बेला हामीले सुनसान अवस्थामा देख्न सक्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी काठमाडौँको हरेक ठाउँमा कुन अवस्था छ, कस्तो अवस्था छ भन्ने अवस्थालाई हामीले यति बेला चाहिँ हरेक ठाउँको भिडियोहरू कैद गरिरहेको अवस्था छ। यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ। यति बेला यहाँको अवस्था सुनसान हामीले देखेका छौँ।